तपाईँ अहिले तेमाल गाउँपालिकाको प्रशासकीय प्रमुख भएर आउनुभएको छ।
हजुर सर।
आजको पहिलो दिनको विवरण सुनाउन न, तपाईँको आज पहिलो दिन हुनुहुन्छ।
अब म करिब 11 बजे आइपुगेँ पालिकामा।
अँ अँ
म सुरुमा आएँ, यहाँ सुरुमै हाजिर गरेर पद बहाली गरियो।
अँ
त्यसपछि यहाँ कर्मचारी साथीहरूले, गाउँपालिका प्रमुखज्यूले, उपप्रमुखज्यूले स्वागत गर्नुभयो।
अँ
त्यसको केही समयमा पहिलो दिनै एउटा सौभाग्य पाइयो, कार्यपालिकाको बैठक बस्यो।
अँ
त्यो बैठकमा करिब करिब दिउँसभरि जस्तै सहभागी भइयो। पहिलो दिनै जुन दिन गाउँपालिका प्रवेश गर्यो त्यही दिनै कार्यपालिकाको बैठकमा सहभागी हुन पाएर धेरै कुरा छिटै थाहा पाउन पाएँ।
अँ
त्यसमा म एकदम खुसी छु।
र तपाईँको आजको पहिलो गाउँपालिकाको तपाईँ आफू स्वयं पहिलोचोटि भएको मिटिङबाट चाहिँ के के महत्त्वपूर्ण निर्णयहरू गर्नुभएको छ?
यसमा अब सबै महत्त्वपूर्ण निर्णय छन् त, तैपनि यहाँले भनेअनुसार क्याटेगोराइज गर्दा जस्तो योजनासँग सम्बन्धित निर्णय भए, जस्तो हामीले अब मङ्सिर 25 गतेभित्र गाउँपालिकाले तय गरेका योजनाहरू अथवा स्वीकृत गरेका योजनाहरू सम्झौता गरिसक्ने अनि सम्झौता गरिसक्ने र त्यसपछि वैशाख 25 गतेभित्र सो सम्झौता गरेका योजनाहरू सम्पन्न गरी भुक्तानी लिइसक्नुपर्नेछ र त्यो बाँकी अवधिमा चाहिँ अर्को कार्य अवधिको लागि योजनाहरू तय गर्ने टाइम प्रशस्त राख्ने भन्ने एक प्रकारको निर्णय भयो।
अँ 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 अँ
त्यो साह्रै सराहनीय निर्णय छ।
र जुन आज तपाईँले जुन खालको निर्णय त तपाईँले गराइसक्नुभयो, अब तपाईँको यो कार्यकालमा तेमाल गाउँपालिकालाई समृद्ध बनाउनको लागि कस्तो खालको चाहिँ खाकाहरू तयार गर्नुभएको छ मानसिक रूपमा चाहिँ?
हजुर, अब यो अहिले त मैले मानसिक रूपमै मात्रै तयार पार्ने हो।
अँ
म त भर्खरै आएँ, मसँग अब त्यस्तो डकुमेन्टहरू केही मैले पाएको छैन, एउटा योजनाको किताब त पाएँ।
अँ
अब जनप्रतिनिधिहरूको एक प्रकारको जनताको भोइस हुन्छ उहाँहरूसँग, उहाँले कार्यपालिकामा गाउँसभा मार्फत त्यो भोइसलाई ल्याउनु भएको छ, त्यसलाई एक वर्षभित्र कार्यान्वयन गर्ने भन्नुभएको छ।
अँ
त्यो कार्यान्वयनमा हाम्रो एकदम प्रत्यक्ष भूमिका हुन्छ अथवा हामीले पूर्ण रूपमा उहाँहरूलाई सहयोग गर्नुपर्छ। उहाँहरूले छानेका योजना अब हामीले राम्ररी कार्यान्वयन गरिदिनुपर्छ, विधिसम्मत रूपमा, कानुनी रूपमा। र कानुन चाहिँ हामीले बनाएका कानुन, केन्द्रीय कानुन, प्रदेश कानुन सबैलाई आधार मानेर हामीले सकेसम्म विधिगत रूपमा कार्यान्वयन गरिदिन्छौँ। कार्यान्वयन गरिदिएपछि यदि त्यो राम्रोसँग सफल भयो भने समृद्ध तेमाल, सुखी तेमाल हुन्छ।
अब तपाईँको कार्यकालमा चाहिँ मौखिक रूपमा मात्र योजनाहरू बढ्छ कि व्यवहारिक रूपमै पनि योजनाहरू अगाडि बढ्नेछ त?
यो त व्यवहारिक रूपमा, सैद्धान्तिक रूपमा, सबै रूपमा हामी योजनाहरू बढाउँछौँ। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले मसँग आएको काम सकेसम्म म छिटो भन्दा छिटो जनताको सेवा गर्छु। म तेमालमा प्रमुख प्रशासकीय रूप अधिकृतको रूपमा आए पनि मैले सेवा गर्ने जनताकै हो, तेमालवासीकै हो। त्यही भएर उहाँहरूलाई छिटो सेवा दिन्छु, म यो प्रण गर्छु।
तपाईँ आज पहिलोचोटि भएको हुनाले तपाईँको गाउँपालिकाका आम वडाध्यक्ष लगायत सम्पूर्ण कर्मचारी र आम तेमालवासीले के भन्न चाहनुहुन्छ?
हजुर, होइन, उहाँहरूलाई यो तेमाललाई समृद्ध बनाउन, सुखी बनाउन एउटा सबल योजना ल्याउनुहोस्, राम्रो योजनाहरू ल्याउनुहोस् र त्यसलाई सहज रूपले कार्यान्वयन गर्न हामीलाई उहाँहरूले साथ र सहयोग दिनु पर्यो। हामीले उहाँहरूलाई पूर्ण सहयोग गर्छौँ। यसरी कर्मचारी र प्रतिनिधि मिलेर यसलाई सफल तेमाल बनाउन अथवा समृद्ध तेमाल बनाउन मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद।
हस्।
Thank you.